क्लबतिर, रेस्टुरेन्ट्सतिर, बारतिर अब गिगहरू गर्ने भएको हुनाले ओपन कन्सर्ट गर्न त्यति सजिलो चाहिँ छैन।
तपाईँको आँखामा आँसु भरिएको हो त्यो सङ्घर्षका दिन सम्झिँदा के हो?
न न न, यस्तै हो, यो आँखा यस्तै बहिनी। ट्याक्सी चढ्नलाई, बस चढ्नलाई पैसा नहुने टाइमदेखि लिएर भनौँ न हरेक फिल्डहरू पार गरेर यहाँसम्म आयो। 10वटा जस्तो कन्सर्ट सक्यो होइन। यो चाहिँ हामीले देशव्यापी रूपमा 25वटा गर्ने हाम्रो योजना। सपना पनि राम्रो देख्दिन, सन्चो बिसन्चो तिमीलाई कस्तो छ, सय खोला पारी बिरानो देशैमा सम्झनाले तिम्रो सताउँछ, धेरै भयो खबर नआएको तिम्रो मेरो कुरा नभएको। नमस्कार हजुर, म राजु लामा मङ्गोलियन हार्ट। तपाईँहरू हेर्दै हुनुहुन्छ इन्द्रेणी टिभी, अनि इन्द्रेणी टिभीलाई सब्सक्राइब अनि लाइक गरिदिनुहोस्। नमस्कार हजुर।
नमस्ते अनि हार्दिक स्वागत छ इन्द्रेणी टिभी हेर्नु भएको छ निशा छु तपाईँको साथमा र आज मसँग हुनुहुन्छ सबै युवा पुस्तामा एकदमै छाइरहनुभएका र प्रिय हुनुभएका राजु लामा हुनुहुन्छ। धेरै कुराकानी गर्नुपर्छ जस्तो लाग्दैन, किनभने राजु लामा भन्ने बित्तिकै एउटा नाम नै काफी छ, नाम नै एउटा ब्रान्ड हो जस्तो लाग्छ मलाई। सो स्वागत गर्छु, स्वागत छ तपाईँलाई इन्द्रेणी अनलाइन टिभीमा।
Thank you हजुर, नमस्कार।
के छ, कतातिर व्यस्त हुनुहुन्छ आजभोलि?
त्यही कन्सर्ट्स त्यस्तै हो।
कन्सर्टतिर व्यस्त हुनुहुन्छ होइन? जस्तो कन्सर्टको कुराकानी गरिहाल्नुभयो, मैले जोडेँ होइन। जस्तो तपाईँहरूको ब्यान्डले यो 25 वर्ष पुरा गरेको अवसरमा चाहिँ विभिन्न देशहरूमा कन्सर्ट गरिरहेछ, कस्तो भइरहेछ? कहाँ कहाँ जानुभयो, कहाँ कहाँ कन्सर्ट गर्यो, थोरै बताइदिनुहोस् न।
अब हाम्रो विदेशको चाहिँ अब टुर स्टार्ट हुँदैछ बल्ल होइन, तर हामीले यहाँ स्वदेशमा चाहिँ फर्स्ट अब 25 वर्ष पुगेकोमा हामीले यहाँ हायट ग्राउन्डमा एउटा गऱ्यौँ, जुन चाहिँ एकदमै which was really big, अब एकदमै भयङ्कर भयो भनौँ न, रमाइलो भयो। 14-15 हजार मान्छे आएको थियो होइन, एउटा राम्रो सेलिब्रेसन भयो। अनि यो 25 वर्ष चाहिँ के भने तपाईँको मेन अब यसको गोल चाहिँ के भने यो 25 वर्षमा जति पनि हामीले साङ्गीतिक यात्रामा जतिजना हाम्रो भनौँ न हाम्रो ब्यान्डसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जतिजना आबद्ध भए, जतिजनाको सहयोग भए, उहाँहरूलाई धन्यवाद दिने, आउने दिनहरूमा मङ्गोलियन हार्टको म्युजिकलाई कसरी अगाडि बढाउने एउटा समीक्षा गर्ने र हाम्रो त्यो समयमा अब भएको तितो मिठो अनुभवहरूलाई हाम्रो एउटा खुसीको रूपमा सबै दर्शक श्रोता महानुभावहरूसँग सेयर गर्ने त्यो थियो। अनि गर्दाखेरि हामीले 8, 9, 10वटा जस्तो कन्सर्ट सक्यो होइन। यो चाहिँ हामीले देशव्यापी रूपमा 25वटा गर्ने हाम्रो योजना। सो यो चाहिँ एक वर्षभित्र सकाउने योजना छ। अब हेरौँ कस्तो हुन्छ होइन। अब हाम्रो अब यो नेक्स्ट विक हामी दुबईमा जाँदैछ। सो दुबईमा 2वटा कन्सर्ट छ, अनि त्यसपछि फेरि फर्केर आउँछ। यहाँ हाम्रो फेरि काठमाडौँमा छ, पोखरामा छ, त्यस्तो छ। सो हामीले सिरिज गरेर जस्तो अब पूर्वमा तपाईँको बिर्तामोड, दमक, त्यसपछि तपाईँको इनरुवा जस्तो काभ्रे भयो, काठमाडौँ भयो दुईवटा। हजुर, हामीले हिजो अस्ति गएर अब इनरुवा पर्सा भनौँ न, सरी पर्सा चितवन, त्यसपछि त्रिशुलीमा गऱ्यौँ। अब त्यसरी हामीले विभिन्न ठाउँहरूमा गर्दै जाँदै गइरहेछ होइन। त्यही हो, देशव्यापी रूपमा गर्ने हाम्रो योजना छ।
तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नुभएको पनि 25 वर्ष पुरा भएको छ, पार गरिसक्नु भएको छ, त्यही अवसरमा हो यो?
हजुर हजुर, ए मैले भने नि 25 वर्ष पुग्नु भनेको एउटा जिन्दगीको एउटा मैले बाँचेको जिन्दगीको मेरो 75% चाहिँ मैले यसमा दिएको छु होइन। गर्दाखेरि यो एउटा भनौँ न मैले भने सबैलाई एउटा thank you भन्ने, प्लस अब यसलाई मैले भने नि अब भावी दिनमा मङ्गोलियन हार्टको न्यू प्रोजेक्टहरूलाई, नयाँ म्युजिकहरूलाई कसरी समीक्षा गर्ने अनि अब कसरी चाहिँ अब अगाडि बढाउने भन्ने कुराको लागि र सम्पूर्णलाई धन्यवाद दिनको लागि चाहिँ यो हाम्रो 25 इयर्सको सेलिब्रेसन भनौँ न, या खुसी सबैलाई बाँड्नको लागि हामीले कन्सर्ट गर्दै हिँडिरहेको छौँ भनौँ न।
यो कन्सर्ट गर्दै हिँड्दाखेरि चाहिँ के कस्ता फाइदाहरू भएका छन् अनि कतिको हुन्छ नि जस्तो आफूले सोचेका जस्ता कामहरू कुराहरू भएका छन् कि छैनन्, त्यो पनि थोरै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
अब हामीले गरेको जति पनि गरेको कन्सर्टहरू छ, it was very positive. अब सबै ठाउँमा तपाईँको अब फर्स्ट कन्सर्ट हामीले यहाँ हायट ग्राउन्डमा गर्दाखेरि तपाईँको 15,000 मान्छे थियो होइन। त्यसपछि अब अरू ठाउँमा एटलिस्ट 5,000, 6,000, 7,000, 8,000, 7,000, 8,000, 10,000 मान्छे भेला भइरहेको छ होइन। त्यो भनेको अब अहिलेको समयमा तपाईँको त्यो पनि अब एउटा ब्यान्डको सोलो कन्सर्टमा 8-10 हजार मान्छे, 15,000 मान्छे भेला हुनु भनेको It's a big deal. अब अहिलेको हिसाबले, पहिला पहिला आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि हो भने हुन्थ्यो, हामीले गरेको 40,000 50,000 20,000 25,000को मासमा होइन। तर अहिले चाहिँ तपाईँको अब ओपन कन्सर्ट गर्नु पहिला जस्तो छैन, किनभने सबै अब क्लबतिर, रेस्टुरेन्ट्सतिर, बारतिर अब गिगहरू गर्ने भएको हुनाले ओपन कन्सर्ट गर्न त्यति सजिलो चाहिँ छैन। तर र पनि सबै दर्शक श्रोता महानुभावहरूले एकदमै पोजिटिभ रेस्पोन्स दिनु हुँदाखेरि we are very happy अनि हामी एकदमै थ्याङ्कफुल छौँ सबैजनासँग।
तपाईँको फ्यान्स फलोवर्सको कुरा गर्नुपर्दाखेरि एकदमै धेरै हुनुहुन्छ होइन, जस्तो कन्सर्ट गरेको ठाउँमा चाहिँ युवती फ्यानहरूको रियाक्सन के कस्ता हुन्छन्, के भन्नुहुन्छ विशेष?
अब त हेर्नुहोस् है, अब पहिला पहिला हो भने अर्कै कुरो हुन्थ्यो, अब अहिले त बुढो मान्छेलाई अब के भन्नु, राम्रो भयो दाइ भन्छ, भाइ भन्छ, साथी भन्छ, त्यही हो
सिधा भनिदिनुहोस्, तपाईँले ढाँट्नु भयो, दाइ त भन्दैनन् होला।
होइन। तपाईँको गीत राम्रो लाग्छ भन्छन् होइन, अनि मैले धन्यवाद भन्छु, त्यही हो, खुसी लाग्छ होइन।
क्रेजी फ्यानहरू जस्तो अब हुन्छ नि, तपाईँले अघि अहिले भर्खरै भन्नुभयो बुढो भयो, अब पहिला भए हुन्थ्यो अहिले हुँदैन भनेर भन्नुभयो, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, त्यो कारणले गर्दाखेरि चाहिँ बुढो भन्न मिल्दैन होला जस्तो लाग्छ। के हो, राम्रो पनि हुनुहुन्छ झन् झन् ह्यान्डसम
I don't know, अब त्यो मेन कुरा मैले भने त्यो अब हेराइमा एकदम फरक पर्छ, हेर्नुहोस् होइन। अब हुन्छ नि, फुलको आँखामा फुलै संसार भने जस्तै हो, जसरी हेर्नुभयो त्यस्तै हुन्छ होइन। त्यसले गर्दाखेरि मेन कुरो मैले भने नि, अब खुसी बस्नुहोस् होइन। अनि तपाईँको जिन्दगी भनेको नै एउटा भगवान्को एउटा वरदान हो, सबैसँग खुसी बाँड्नुहोस्, राम्रो बोल्नुहोस् होइन, किनभने आखिरमा लाने भनेको त केही पनि छैन। सो गुड मेमोरिज हो। त्यसमाथि पनि म एउटा म्युजिसियन भएको हुनाले सकेसम्म मेरोबाट कसैलाई मन नदुखोस्। अब सबै सोचेको जस्तो त हुँदैन होइन, अब हामी बुद्ध त होइन, तर एटलिस्ट हामी सबैलाई अब बुद्ध जस्तो हुन नसके पनि राम्रो गर्न त सक्छौँ नि त। त्यसले गर्दाखेरि अब हिजो अब म आफै पनि एउटा अब युवा हुने बेला कति कुराहरू मेरोबाट गल्ती भयो होला, मिस्टेक भयो होला, हुन्छ नि, कति कुराहरू हामीले जानी नजानी कतिको मन दुखायो होला, के भयो होला, तर भए पनि अब आफैले राम्रो सोच्न सक्ने भएपछि त सबैजनासँग एउटा सङ्गीतको माध्यमबाट खुसी बनाऊँ होइन। किनभने यो हामी चाहिँ एउटा म्युजिसियन हो, म्युजिसियन भनेको तपाईँको गीतकार, सङ्गीतकार प्लस हामी गायक कलाकार भनेको चाहिँ यसको न धर्म हुन्छ न जात हुन्छ, हामी सबैको हो होइन। त्यसले गर्दाखेरि सङ्गीतको माध्यमबाट सबै नेपालीलाई एउटा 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 मालामा बाँधौँ न होइन। यसमा भनौँ न अब केही हिमाल तराई पहाड केही पनि छैन नि, सबै हामी एउटा हो। त्यसले गर्दाखेरि एउटा पोजिटिभ मेसेज दिउँ, एउटा सबैलाई राम्रो एउटा सन्देश दिउँ, जसले गर्दाखेरि हाम्रो म्युजिक, हाम्रो यो कला संस्कृति अझै विकास हुँदै जाओस्, प्रवर्धन हुँदै जाओस्। नयाँ आउने अब यङ्स्टरहरूलाई पनि अझै हुन्छ नि, ए म्युजिकमा यस्तो हुन्छ अथवा भनेर एउटा इन्करेज होस् न, एउटा राम्रो सन्देश जाओस् भन्ने मात्र हाम्रो एउटा प्रयास हो।
यति कुरा गर्दाखेरि चाहिँ मैले तपाईँलाई एउटा गीत गाउन लगाउनु पर्छ जस्तो लाग्छ, किनभने हाम्रो दर्शकहरू यति धेरै क्रेजी हुनुहुन्छ कि तपाईँसँग होइन, यति धेरै मलाई गाली पनि गर्नुभएको छ, निशाजी तपाईँले राजु लामासँग इन्टरभ्यू गर्न सक्नुहुन्न भनेर पनि कमेन्ट्स गर्नुहुन्थ्यो कि, सो मैले एउटा गीत रिक्वेस्ट गरेँ दर्शकको लागि।
यो चाहिँ हाम्रो भोल्युम 7 को हो होइन। यो भोल्युम 7 एल्बम चाहिँ तपाईँको अब मैले भने नि अब अनलाइनमा मात्रै छ होइन, अनि युट्युबहरू पनि छ, अब त्यहाँ सुन्नुहोस् होइन। मङ्गोलियन हार्ट भोल्युम 7 सर्च गर्नुहोस्, तपाईँलाई भेट्नुहुन्छ। त्यसको दुई लाइन है त। यो चाहिँ विदेशमा बस्दा आफू टाढा बस्दाखेरिको एउटा फिलिङ्स होइन, कस्तो हुन्छ भन्ने एउटा के अरे अब आफ्नो घर परिवारसँग, आफ्नो नजिकको मान्छेसँग, इष्टमित्रसँग टाढा बस्दाखेरिको एउटा फिलिङ्समा मैले बनाएको गीत हो होइन। यो चाहिँ सपना पनि राम्रो देख्दिनँ, सन्चो बिसन्चो तिमीलाई कस्तो छ भन्ने गीत है। दुई लाइन मात्र है त। सपना पनि राम्रो देख्दिन, सन्चो बिसन्चो तिमीलाई कस्तो छ, सय खोला पारी बिरानो देशैमा सम्झनाले तिम्रो सताउँछ, धेरै भयो खबर नआएको, तिम्रो मेरो कुरा नभएको, तिम्रो मेरो कुरा नभएको। कस्तो छ?
निकै नै मिठो गीत गाइदिनु भयो होइन। तपाईँको स्वर यस्तो छ कि जति सुने उति सुनाउँ सुनाउँ लाग्छ, तपाईँले टुङ्ग्याइदिइहाल्नु भयो, म चाहिँ पुरै झुमिरहेको थिएँ क्या। जस्तो यो गीत तपाईँले गाउनुहुन्छ नि, गाउँदाखेरि चाहिँ तपाईँ विशेष कसलाई सम्झिनुहुन्छ क्या?
अब यसलाई उसलाई भन्दा पनि के भने म गीत गाउँदाखेरि म यसरी सोध्छु कि मेरो गीतले सबैले आफूले आफूलाई रिलेट गर्न सकोस्। तपाईँले सुन्दाखेरि ए मेरो लागि गाइदिएको जस्तो होस्, मैले सुन्दाखेरि म मेरै लागि गाउँछु, अरू साथीहरूले सुन्दाखेरि सबैले आफ्नो जिन्दगीसँग आफ्नोसँग रिलेट गर्न सकोस्, त्यही हो।
हामीले गरिरहेछौँ होइन, जस्तो मैले तपाईँलाई सोधेँ क्या, जस्तो तपाईँले चाहिँ गाइरहनुहुन्छ, हाम्रो लागि गाइदिनु भयो होइन, thank you so much. तर पनि एउटा फिल हुन्छ नि त,
अब यस्तो यस्तो हुन्छ, अब म पनि धेरै बाहिर हुन्छ, त्यसले गर्दाखेरि अब घर होइन, डाँडा काँडा, आफ्नै हिमाल, आफ्नै तराई, आफ्नै पहाड होइन, त्यही हो मेन सम्झिने त्यस्तै हो होइन, टाढा बस्दाखेरि।
त बहाना मात्रै हो होइन, गीत भनेको उहाँको लागि स्पेसल हुन्छ होइन।
त्यसले गर्दाखेरि मैले भने नि अब एउटा एज अ नेपाली म के सोध्छु भने मेरो गीत चाहिँ एकदम प्योर नेपालीपन होस्, सकेसम्म नेपाली के भन्छ पन भएकै गीत होस् भनेर सोध्छु। त्यसले गर्दाखेरि मैले भने नि अब एभ्री डे डेली बेसिसमा मान्छेको लाइफमा के हुन्छ त्योसँग रिलेट गर्न सकोस्, त्यसरी चाहिँ म गीत बनाउने ट्राई गर्छु। अब I don't know कतिसम्म म सफल हुन्छु भनेर त मलाई थाहा छैन। सो प्रायः गीतहरू चाहिँ त्यसरी हुन्छ, जस्तो तपाईँको अब पर्खाइमा भिजे सिरानी भन्ने पनि त्यस्तै हो, तिमीलाई देखेर पनि त्यस्तै हो होइन। अब जस्तो अब हाम्रो मेरो नेपाल पनि भनौँ न, अब हाम्रो प्याट्रिक सितलिङ दाईले रचना सङ्गीत गर्नुभएको गीत हो, त्यो गीत पनि त्यस्तै हो। एउटा एज अ नेपाली भएपछि होइन टाढा बसेको कस्तो हुन्छ, जस्तो अब नेपालको माया लाग्छ, आफ्नो देशको माया लाग्छ, आफ्नो घर परिवारको माया लाग्छ, इष्टमित्रको माया लाग्छ, सबैको माया लाग्छ, सताउँछ, त्यस्तो हो नि त। त्यसले गर्दाखेरि त्यही हो, गीत चाहिँ खास त्यसरी बनाउँछ भनौँ।
अहिले साङ्गीतिक क्षेत्रमा हेर्ने हो भए धेरै सिङ्गरहरू आउनु भएको छ होइन, जस्तो अब एकदमै हुन्छ नि आउने क्रम पनि जारी नै छ। जस्तो तपाईँ 25 वर्षदेखि यो फिल्डमा हुनुहुन्छ होइन, तपाईँको सुरुवात दिनहरूमा साङ्गीतिक क्षेत्रमा तपाईँ आउनु हुँदाखेरि कस्तो थियो र अहिले कस्तो छ, के कस्ता फरक पाउनुहुन्छ, थोरै भनिदिनुहोस् न।
धेरै फरक छ हजुर होइन। अब हामीले चाहिँ तपाईँको वान टेक गाउनेदेखि लिएर तपाईँको एनालग सिस्टमदेखि लिएर तपाईँको अडियो टेपदेखि लिएर सिडीदेखि लिएर अहिलेको डिजिटल मार्केटसम्म भेट्यौँ होइन। र अब मैले भने नि अब अहिले चाहिँ तपाईँको हरेक गीत चाहिँ तपाईँको टुक्रा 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 गरेर पनि लिन सकिन्छ भन्नाले प्रविधिले धेरै सहज बनाइदिएको छ होइन। त्यसले गर्दाखेरि अब धेरै परिवर्तन आएको छ। त्यसले गर्दा तपाईँको भनौँ न अब पहिला पहिला भने तपाईँको टिभी नै चाहिन्थ्यो, तपाईँको अब रेडियो नै चाहिन्थ्यो, तर अहिले चाहिँ भनौँ न यो के भन्छ सामाजिक सञ्जालहरूले गर्दाखेरि प्रविधिले गर्दाखेरि सबै चिज नजिक बनाइदिएको छ। त्यसले गर्दाखेरि म के भन्छु भने तपाईँहरूलाई अहिले एउटा स्किल भएको मान्छे, एउटा ट्यालेन्ट भएको अब हुनुहुन्छ होइन, तपाईँहरू सबैजना यसलाई एउटा सही हिसाबले यसलाई सदुपयोग गर्नुहोस् होइन, भनौँ न। अनि अर्को कुरा चाहिँ के भने ओभर the night कोही पनि सुपरस्टार हुँदैन, एउटा डेडिकेसन चाहिन्छ, हार्डवर्क चाहिन्छ। त्यसले गर्दाखेरि दुःख पऱ्यो भने पनि नआत्तिनुहोस् होइन, र बेसी सुख भयो भने पनि नमात्तिनुहोस्, एउटा कर्म गर्नुहोस्, डेफिनेटली आफ्नो कर्मको फल पाउनुहुनेछ।
सुरुवाती दिनमा साङ्गीतिक क्षेत्रमा आउँदाखेरि त्यो दुःखको क्षणहरूलाई सम्झिँदाखेरि एकदमै सङ्घर्ष गरेर आउनुभएको त्यो हुन्छ होइन, जस्तो तपाईँको त्यो बेलालाई थोरै मैले सम्झाउन चाहेँ। हुन त यो कुरा मैले नसम्झाउँदा बेस हुन्थ्यो होला होइन, तर पनि आज तपाईँसँग मेरो फर्स्ट टाइम कुराकानी भइरहेको छ, सो सम्झाउन चाहेँ।
हाम्रो अब यो पुराना दिन सम्झिँदाखेरि चाहिँ हामी एज अ टिनेजर स्टार्ट गरेको मेरो पुराना ब्यान्ड मेम्बरहरू होइन लाई सम्झन चाहन्छु, किनभने मैले हेर्नु नि हाम्रो यो 25 वर्षको जर्नीमा सबैको उत्तिकै then छ होइन। पुराना साथीहरूदेखि लिएर अहिलेको नयाँ ब्यान्ड मेम्बरहरूदेखि लिएर सबै जति पनि मिडियादेखि लिएर जति पनि सञ्चार माध्यमदेखि लिएर रेकर्डिङ हरेक भनौँ न सबैजनाको त्यतिकै then छ। र मैले भने नि अब हामीले एकदम छोटो भन्दाखेरि अब इभन अब ट्याक्सी चढ्नलाई, बस चढ्नलाई पैसा नहुने टाइमदेखि लिएर भनौँ न हरेक फिल्डहरू पार गरेर यहाँसम्म आयो होइन। गर्दाखेरि there was like so many beautiful memories होइन। त्यसले गर्दाखेरि मेन कुरा भने नि हामी आत्तिएनौँ पनि, हामी मात्तिएन पनि, हामीले कन्टिन्युटी दिने प्रयास गरौँ र त्यही कन्टिन्युटी दिने क्रममा यहाँसम्म आइपुग्यो। त्यसले गर्दाखेरि यो यात्रालाई सट्ट यस्तो सम्झँदाखेरि धेरै तिता मिठा अनुभवहरू छ र ती तिता मिठा अनुभवहरूले जिन्दगीमा धेरै पाठ सिकाएको पनि छ, आफूलाई समयसँग मजबुत र आफूलाई समयसँग परिपक्व बनाएको छ। र यो एउटा यात्रा हो होइन, सङ्गीत यो हाम्रो जर्नी, र यो यात्रालाई अब सकेसम्म अझै अगाडि बढाउने प्रयास गर्छु। र यसमा चाहिँ सबै मेरो शुभचिन्तक इष्टमित्रहरूलाई जुन हिसाबले तपाईँहरूले हाम्रो यात्रालाई साथ दिनुभएको छ त्यही हिसाबले हामीलाई अब आउने भविष्यको दिनहरू पनि साथ दिनुहोस् भन्न चाहन्छु।
तपाईँको आँखामा आँसु भरिएको हो त्यो सङ्घर्षका दिन सम्झिँदा के हो?
न न न यस्तै हो, यो आँखा यस्तै बहिनी।
एनिवे ठिकै छ, हजुर एकदमै व्यस्त हुनुहुन्छ, छटपटिरहनु भएको छ होइन, यो टिभी मार्फत तपाईँको धेरै दर्शकहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ, तपाईँलाई माया गर्ने फ्यानहरू फ्यान फलोवर्सहरू हुनुहुन्छ। सो के भन्न चाहनुहुन्छ यो प्रोग्राम हेरेर बस्नुभएका अनि तपाईँका फ्यान फलोवर्सहरूलाई र राजु लामालाई माया गर्ने दर्शकहरूलाई?
पहिला त होइन तपाईँको इन्द्रेणी टिभीलाई एकदम धन्यवाद, निशा बहिनीलाई धन्यवाद होइन। तपाईँको यो के भन्छ च्यानल मार्फत अब हामी पनि हाम्रो भनौँ न हजारौँ श्रोताको माझ फेरि एउटा पुग्ने एउटा सहयोग जुराइदिनु भयो, धन्यवाद होइन। र सम्पूर्ण श्रोताहरूलाई त्यही मैले भने नि, अब हाम्रो यो 25 वर्षको यात्रामा होइन हामीलाई उकाली ओह्रालीमा तपाईँहरूले हरदम हरपल साथ दिनुभयो होइन। र तपाईँ हाम्रो सम्बन्ध चिरकालसम्म रहिरहोस् होइन। र नेपाली सङ्गीतलाई जुन हिसाबले माया गर्नुभएको छ यसरी नै माया गरिरहनुहोस् होइन। अनि त्यही हो, सबैजना खुसी बसौँ हामी, सेयर स्माइल सेयर लभ है। अनि त्यही हो हजुर, एकदम धेरै धेरै धन्यवाद बहिनीलाई पनि धन्यवाद। अनि म भाग्न खोजेको चाहिँ होइन है, आफूले म भाग्न खोजेँ जस्तो भने है, त्यस्तो केही पनि होइन होइन। तर जे होस् होइन, कुरा गर्दै जाने क्रममा अब मजाले कुरा गर्ने मौका पाइयो। अनि धन्यवाद बहिनीलाई। अनि हाम्रो नयाँ गीत अङ्कुशे माया भन्ने हाम्रो विश्वदोङ भाइको सङ्गीतमा अनि म र जितु लोप्चन बहिनीको आवाजमा अनि हाम्रो अभि लामा अनि अन्ता गोले बहिनीको अब भनौँ न उहाँहरू हामी सबै मिलेर मर्ज जिग्मे मिडियाको मार्फत भनौँ न सूर्य भाइको डिरेक्सनमा हामीले यो एउटा अङ्कुशे माया भन्ने तामाङ सेलो एल्बम के सरी गीत निकालेको छ। तपाईँहरू सबैजनाले यसलाई पनि पहिला जस्तै माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ। अनि वान मोर टाइम निशा बहिनीलाई धन्यवाद।
Thank you so much, हजुरको व्यस्त समय दिनुभयो, व्यस्त समयका बावजुद पनि हाम्रो यो अनलाइन टिभी मार्फत आफ्नो टाइम दिनुभयो।
Thank you, love you.
Thank you so much र तपाईँको आउँदै गरेको प्रोजेक्टहरूको बारेमा पनि धेरै धेरै शुभकामना।
हुन्छ, हस्, thank you बहिनी।